अस्ट्रेलियामा विद्यार्थी भिजामा रहेका साथीहरूले पुरपुरोमा हात राख्न पर्ने गरेर चाहिँ पैसा तिर्न पर्ने भएको छ। अस्ट्रेलियन गभर्मेन्टले आजबाट लागू हुने गरेर नयाँ भिजा शुल्कहरू सार्वजनिक गरेको छ, जुन दोब्बरभन्दा बढीले चाहिँ धेरै भिजाहरूमा भिजा शुल्कहरू बढाइएको छ। अस्ट्रेलियाको डिपार्टमेन्ट अफ होम अफेयर्सले जुलाई 1 अथवा चाहिँ आजबाट लागू हुने गरेर चाहिँ विभिन्न भिजाहरूको आवेदन अथवा भिजा एप्लिकेसन चार्जहरू उल्लेख्य रूपमा बढाइएको अस्ट्रेलियाको होम अफेयर्सले बताएको छ। साधारणतया विद्यार्थीहरूले प्रयोग गर्ने भिजा अन्तर्गतको टिआर भिजा, जसलाई टेम्पोररी ग्रेजुएट भिसा 485 भिजा पनि भनिन्छ, त्यसमा चाहिँ विद्यार्थीहरूले प्रयोग गर्ने मध्ये चाहिँ टिआरमा चाहिँ उल्लेख्य रूपमा चाहिँ वृद्धि भएको देखिएको छ। यसभन्दा अगाडि चाहिँ $2235 चाहिँ आवेदन शुल्क रहेको उक्त टिआरको अब $5750 आजबाट चाहिँ जसले चाहिँ टिआर हाल्छ, जसको भिजा सकिँदै थियो, अब चाहिँ म जुलाईमा चाहिँ हाल्छु भनेर कुरेर बस्नुभएको साथीहरूले अब ठुलो मात्रामा रकम बुझाउनु पर्ने भएको थियो। कहाँ चाहिँ 2200, कहाँ चाहिँ अहिले 5700। यसको मतलब झन्डै $3515 चाहिँ टिआर भिजाको मूल्यमा अथवा चाहिँ त्यसको शुल्कमा वृद्धि भएको छ। झन्डै टिआर हाल्नको लागि अथवा त्यो भिजामा जानको लागि विद्यार्थी सकेर चाहिँ टेम्पोररी ग्रेजुएट हुनको लागि तपाईँले झन्डै नेपाली 6 लाख रुपियाँ बराबरको पैसा अस्ट्रेलियाको सरकारलाई बुझाउनु पर्नेछ। त्यति मात्रै नभएर जुन चाहिँ अब स्टुडेन्ट भिजै थप्छु, म चाहिँ ब्याचलरमा आएको थिएँ, फेरि मास्टर्स पढ्छु, डिप्लोमामा आएको थिएँ, ब्याचलर पढ्छु अथवा नेपालबाट अप्लाई गर्छु भन्ने सोच्नुभएको साथीहरूले योभन्दा अगाडि चाहिँ केही महिना अगाडि मात्रै शुल्क बढाइएको थियो, $2000 बनाइएको थियो भने अब $2500, $2500 पुर्याइएको छ। झन्डै 2.5 लाख रुपियाँ चाहिँ भिजा शुल्क मात्र लाग्ने भएको छ। $2500 भनेको अत्यन्तै ठुलो रकम हो, 2.5 लाख रुपियाँ। यदि नेपालबाट पनि अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ अझै त्यो बाहेक पनि विभिन्न डकुमेन्ट चार्जहरू, विभिन्न चाहिँ हेल्थ इन्सुरेन्सका कुराहरू चाहिँ अब चाहिँ एकदमै धेरै महँगो पर्ने भएको छ अस्ट्रेलियाको भिजा अथवा अस्ट्रेलियामा पढ्न आउनको लागि। अब जो पाए त्यसले जतिखेर पाए त्यतिखेर अस्ट्रेलिया फुत्त जान्छु, थोरै पैसा लगानी लाएर जान्छु भन्नको लागि अब अलिकति गाह्रो स्थिति अस्ट्रेलियाको होम अफेयर्सले गराएको देखिएको छ। साथै विभिन्न प्रमुख भिजाहरू छन् अस्ट्रेलियामा चलिरहेका, ती प्रमुख भिजाहरूमा कुन कुनमा कति कति बढे त? सबैभन्दा पहिला चाहिँ 482 स्किल इन डिमान्डमा चाहिँ अत्यन्तै थोरै पैसा रहेको थियो, त्यो पनि अहिले चाहिँ $4015 पुगेको बुझिएको छ। र 482 पछि पाउने 186 अथवा चाहिँ एउटा पिआर जस्तै भनिन्छ, पिआर नै भनिन्छ, त्यसमा पनि त्यसको पनि मूल्य बढेर $6140 त्यो चाहिँ अप्लाई गर्नको लागि मात्र। त्यसै गरी स्किल इन इन्डिपेन्डेन्ट भन्ने हुन्छ, जसलाई चाहिँ 189 भिजा पनि भन्ने गरिन्छ, $6135 चाहिँ पुगेको छ यसको। त्यसै गरी स्किल नोमिनेटेड अथवा सब क्लास 190 त्यसको पनि $6140 पुगेको छ। त्यसै गरी स्किल वर्क रिजनल अथवा रिजनल क्षेत्रको लागि चाहिँ 491 भिजा हुन्छ, त्यो अप्लाई गर्नको लागि पनि $6140 चाहिँ अब वृद्धि भएर त्यति पुगेको छ। वर्किङ होलिडे भिजा भनिन्छ, जसलाई 417 भिजा पनि भनिन्छ, त्यसको चाहिँ $1000 पुगेको छ। र ब्रिजिङ भिजाको अथवा तपाईँ चाहिँ ब्रिजिङ बी भिजाको लागि चाहिँ तपाईँ यदि कुनै पनि भिजामा हुनुहुन्छ त्यो अप्लाई गर्नुभयो र तपाईँको लागि त्यो ब्रिजिङ ए आउँछ, तपाईँको भिजा सकियो अथवा अर्को भिजा हाल्दाखेरि ब्रिजिङ एमा बसिराख्नुहुन्छ र तपाईँलाई कुनै पनि विदेश अथवा आफ्नो देश जानको लागि ब्रिजिङ बी हाल्नुपर्छ। हो त्यस्तो अवस्थामा ब्रिजिङ बीको मूल्य पनि बढाएर $575 तपाईँले पैसा तिर्नुपर्छ त्यो जानको लागि मात्रै। आफ्नो भिजाको शुल्क छँदैछ, फेरि तपाईँले चाहिँ त्यो बिचमा तपाईँको भिजा आएको छैन, भिजाको वेटिङमा हुनुहुन्छ र देश जान पर्ने अवस्था छ भने तपाईँले फेरि ठुलो मात्रामा रकम बुझाउनु पर्ने भएको छ। र अस्ट्रेलियाको सरकारले विद्यार्थीहरूबाट, यहाँको चाहिँ विद्यार्थी एउटा बिजनेस पनि हो, एउटा चाहिँ एजुकेसन बिजनेस पनि हो, एजुकेसन हब पनि हो, विश्वको राम्रो कलेजहरू यहाँ मजाले पाइन्छन्। तसर्थ यो एजुकेसनलाई नै लिएर चाहिँ विद्यार्थीहरूमाथि नै गरिएको यस्तो खाले चाहिँ मूल्य वृद्धिको कारणले गर्दा अलिकति जो चाहिँ न्यून वर्गबाट चाहिँ पढ्न आउन लागेको विद्यार्थीहरूलाई केही प्रभाव पर्छ कि भनेर चाहिँ गम्भीर विषयमा चाहिँ कुराहरू उठिरहेको छ। र अस्ट्रेलियामा पछिल्लो समयमा विद्यार्थी भिसामा चाहिँ 4 महिना, 6 महिना र वर्षमा 2 पटक 3 पटक भिजाको मूल्यहरू पनि शुल्कहरू पनि बढिरहेको छ। तसर्थ अस्ट्रेलियामा आउने योजनामा हुनुहुन्छ भने तपाईँले चाहिँ अहिले सुनेको मूल्य अथवा चाहिँ अहिलेको तपाईँले थाहा पाइरहेको चाहिँ भिजा शुल्क नभएर तपाईँले चाहिँ 3 महिनापछि अप्लाई गर्दै हुनुहुन्छ भने त्यसको डबल पनि हुनसक्छ। तसर्थ यस्तै जानकारीहरू सबैभन्दा पहिला थाहा पाउनुको लागि अस्पाली टिभीलाई सधैँ फलो गर्नुहोला। आजसम्म फलो गर्नुभएको छैन भने यहाँ फलो बटन छ, त्यहाँ फलो थिचेर चाहिँ हामीले फलो गर्न नबिर्सनुहोला। हरेक सूचनाहरू सबैभन्दा पहिला तपाईँले थाहा पाउनुहुनेछ। हस्, धन्यवाद, नमस्कार।